ओके गाइस, तपाईँको हामी कहाँ आइपुग्यौँ भन्दाखेरि अहिले चाहिँ हामी युनेस्को वर्ल्ड हेरिटेज साइट अयुथयामा आइपुगेका छौँ। र यहाँ तपाईँको अयुथयाको हामी बाहिर कम्पाउन्डमा हिँड्दैछौँ। र यहाँ देख्न सक्नुहुन्छ वाट महाथाट भन्ने मन्दिरमा छौँ। र यो ठाउँ चाहिँ तपाईँको धेरै पुरानो, तपाईँको लगभग लगभग 700-800 वर्ष पुरानो क्षेत्र हो। त्यति बेलाको यो तपाईँको एउटा राज्य नै थियो बुझ्नु। हाम्रो तपाईँको पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर भने जस्तै यहाँ नुवाकोट दरबार स्क्वायर भने जस्तै यहाँ पनि राजाले राज्य गरेको एउटा उनीहरूको राज्य ठुलो तपाईँको राजगद्दी थियो कि यहाँ चाहिँ। हेर्नुहोस् है बाहिरबाट, अहिले हामी बाहिरको कम्पाउन्ड बाहिर छौँ र अब हामी छिर्ने तर्खरमा छौँ है साथीहरू। Let's go and see है। ओके गाइस, तपाईँको हामी अयुथया भन्ने ठाउँमा छौँ र यो तपाईँको हेर्नुहोस् है, यो चाहिँ तपाईँको पुरानो तपाईँको फुल स्केल एउटा सानो स्कल्पचरहरू बनाएको छ। यस्तो तपाईँको यस्तो थियो पहिला थियो भनेर बनाएको रहेछ है। वाट महाथाट रिकन्स्ट्रक्टेड है, पहिला महाथाट चाहिँ यस्तो रहेछ भनेर यो चाहिँ देखाएको है साथीहरू। ओके गाइज, हामी तपाईँको अयुथया हिस्टोरिकल पार्क जहाँ चाहिँ तपाईँको वाट महाथाट भएको ठाउँ छ, जस्तै तपाईँको यहाँदेखि छिरेर घुमेर यसरी निस्किनु पर्ने हुन्छ। त्यहाँ जाँदैछौँ हामी। ओके, यो चाहिँ तपाईँको अयुथया हिस्टोरिकल पार्क भन्छ, तर यहाँ चाहिँ मुख्य चाहिँ तपाईँको वाट महाथाट है। ओके, हामी भित्र छिरिसकेका छौँ र अब हामी यसरी जाउँ कि यसरी जाउँ, यसरी एक राउन्ड घुमाउँ। ल, यो चाहिँ तपाईँको 1400 भनौँ अहिलेभन्दा लगभग लगभग 600 वर्ष, 600देखि 700 वर्ष अगाडि बनेको। त्यति बेलाको अयुथया भन्ने जुन चाहिँ तपाईँको सियाम भन्छ, थाई मान्छेहरूको चाहिँ यो तपाईँको पहिला चाहिँ राज्य थियो है। यहाँ चाहिँ तपाईँको रिलिजियस र सेरोमोनियल सेन्टर भनेको तपाईँको सांस्कृतिक र तपाईँको पारिभाषिक भनौँ न पहिचानको तपाईँको एकदम सेन्टर ठाउँ रहेछ। हेर्नुहोस्, यो अहिले लगभग लगभग जीर्ण अवस्थामा छ, कति भत्किएको छ कति बाँकी छ। यसलाई तपाईँको युनेस्को वर्ल्ड हेरिटेज साइट पनि भएर युनेस्को वर्ल्ड हेरिटेज साइटमा परेको छ यो चाहिँ।
와, 여기 포토스팟인가 이거? 좋아 보이는데?
यो चाहिँ अहिले युनेस्को वर्ल्ड हेरिटेज साइटमा लिस्टेड छ, जस्तै हाम्रो तपाईँको पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर भने जस्तै। यो हेर्नुहोस्, यो तपाईँको ढल्किरहेछ, लड्न लड्न लागेको छ, तर यो लडेको चाहिँ छैन साथी हो होइन। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको मन्दिरहरूको टुप्पोवाला स्तूपा भन्ने रहेछ, बुद्ध इमेज, अलिकति प्राङ भन्ने रहेछ, अर्को पेडेस्टल भन्ने रहेछ, अर्को चाहिँ वाल भन्ने रहेछ है। ल ओके, ल हेर्नुहोस्, 600-700 वर्ष अगाडिको भवनहरू। ओके, ल यस्तो तपाईँको जीर्ण अवस्थामा छ, कति भत्किसकेको छ, कति बाँकी छ। तर यो चाहिँ तपाईँको पुरानो तपाईँको राज्य भएर यसलाई चाहिँ संरक्षण गरेको छ है साथी। यसलाई युनेस्को वर्ल्ड हेरिटेज साइटमा राखेर संरक्षण गरेको छ र यो तपाईँको पुरानो राज्य भएर मान्छेहरू, सबै देशको मान्छेहरू, पर्यटकहरू चाहिँ आएर हेर्छ है। ल हेर्नुहोस्, पुरानो तपाईँको इँटाहरू पनि त्यत्रो त्यो वर्ष कति वर्ष स्मल Sermon hall number 28। ल साथी हो, यो यहाँभित्र के छ होला त, हामी हेरौँ है त क्लट यहाँभित्र। ओहो, ए केही छैन रहेछ त्यस्तो त। एनिवे, सबै तपाईँको पहिला यो ठुलो भवन थियो होला, अहिले भत्केर हल्का फुल्का मात्र बाँकी छ साथी हो, होइन, सबै बाँकी छैन। यो पनि पहिलाको तपाईँको सानो मन्दिर। यो चाहिँ एउटा राज्य नै थियो क्या, एउटा किङडमै थियो। यहाँ चाहिँ तपाईँको धेरै मान्छेहरू बस्थ्यो पनि, पूजा गर्ने राजाहरू बस्थ्यो होइन। यहाँ तपाईँको त्यति बेला त मान्छेहरू पनि कम थियो नि त। ओर्डिनेसन हल रे। यो त्यत्रो 600 वर्ष अगाडि पनि तपाईँको इट्टा बनाएको रहेछ। हेर्नुहोस् साथी हो, यो 600 वर्ष अगाडिको इट्टाहरू हो। हेर्नुहोस्, यस्तो 600 वर्ष अगाडि पनि यस्तो इट्टा बनाएर, 600 वर्ष अगाडि यस्तो इट्टा बनाएर तपाईँको ल मोटर पनि के हो यार, कस्तो दामी मोटर बनाएको यस्तो यार। त्यति बेलाको मोटर है, त्यति बेलाको तपाईँको यो सिमेन्ट बालुवाको, हाम्रो अहिलेको सिमेन्ट बालुवा भनेपछि त्यति बेलाको मसला हेर्नुहोस्। ओके, यस्तो तपाईँको ढुङ्गा उठाएको छ। त्यस्तै तपाईँको मेरो विचारमा यो चाहिँ तपाईँको एउटा ठुलो भवन थियो होला पहिला, तर उहिले 600-700 वर्ष अगाडि ठुलो भवन थियो होला। समयअनुसार समयले वातावरणले बिस्तारै बिस्तारै मक्केर ढल्यो कि अथवा झगडा गर्दाखेरि ढालिदियो कि होइन, त्यो चाहिँ हिस्ट्री इतिहास हेर्नुपर्ने हुन्छ। तर हेर्नुहोस् है, यहाँ पहिला तपाईँको ठुलो एउटा भवनै थियो क्या, राज्यको एउटा किङडमको राजाको महल जस्तै। अब यिनीहरू चाहिँ छेउछाउमा चाहिँ मन्दिर जस्तो लाग्यो मलाई। यहाँ हेर्नुहोस् त सम्पूर्ण के लेखेको छ। ए do not sit climb this area भनेर चाहिँ म त चढ्दिनँ यार, के थाहा भयो त्यो देखिनँ। Do not climb or sit in this area भनेर रहेछ। ओके, ल सबै यो भग्नावशेषहरू होइन, हेर्नुहोस् है, भग्नावशेषहरू उहिलेको 600 वर्ष अगाडिको तपाईँको भग्नावशेषहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गाहरू अड्काइरहेको छ। त्यो हाम्रो जस्तै नेपालमा नि यस्तो ढुङ्गाहरू अड्काएको हुन्छ नि साथीहरू, यस्तै देखिरहेको छु मैले। अब ठ्याक्क बाहिर निस्किने ल मुख्य भाग आयो, यही मुख्य भाग हेर्नुहोस्। यहाँ सबै तपाईँको मूर्तिहरू छ, तर टाउको बिनाको हेर्नुहोस् है, सबै तपाईँको पुरै भनौँ न मूर्ति बिनाको है, सबैको टाउको छैन, कसैको हात छैन, कसैको टाउको छैन। ल हेर्नुहोस्, यो किन यस्तो होला त? बेबी हेर त, कसैको टाउको छैन, हात छैन, टाउको छैन, यो किन यस्तो भयो होला? मेरो विचारमा यिनीहरूको सबैको टाउको काटिदियो कि के गरेको हो? ल हेरौँ है त, यो केही इतिहास सम्बन्धी केही लेखेको छ भने चाहिँ ल हेर्नुहोस्, कसैको पेट काटेको छ, कसैको टाउको छैन है। हेर्नुहोस् है साथी हो, ओके गाइस, ल अब ल कसैको केही छैन त, हेर्नुहोस्, टाउकै छैन कसैको। हेर्नुहोस् है साथीहरू, हजारौँ छ यहाँ यस्तो मूर्तिहरू, तपाईँ कसैको टाउको छैन, कसैको टाउको छैन। हैट्टेलेर हद्द। जे भए पनि 600-700 वर्ष अगाडि चाहिँ यो तपाईँको अयुथया सियाम राज्यको एउटा तपाईँको एकदम केन्द्र थियो भनौँ न, जस्तै तपाईँको नेपालको काठमाडौँ भने जस्तै होइन। यो सियाम राज्य, अयुथया राज्यको चाहिँ यो तपाईँको एउटा सेन्टर थियो, कल्चरल र तपाईँको इकोनोमिकल, कल्चरल सबैको सेन्टर थियो क्या यहाँ चाहिँ। तर त्यति बेलाको त्यसपछि के भयो, युद्ध भयो होला, के भयो होला होइन, मोडर्नाइजेसन भयो होला होइन, तपाईँको के के भयो भयो 600-700 वर्षमा के के भयो, त्यसले गर्दाखेरि यो सबै यहाँ चाहिँ तपाईँको परिवर्तित भएको जस्तो लाग्छ मलाई है। हेर्नुहोस्। कसैको टाउकै छैन त, हेर्नुहोस्, ढुङ्गा छ, खुट्टा छ, ज्यान छ, टाउको छैन। ओके गाइस, यहाँ पनि त्यस्तै देखियो, सबै भग्नावशेषहरू। ल यहाँ एउटा पुरानो तस्बिर पनि रहेछ। ल हेर्नु साथी हो, ल पहिला चाहिँ यस्तो रहेछ है साथी हो। ल पुरै ए यस्तो ठुलो रहेछ, यस्तो ठुलो थियो है पहिला चाहिँ साथीहरू, हेर्नुहोस् ल यत्रो ठुलो थियो, यत्रो ठुलो थियो, पछि भत्केछ। ओके ल साथी हो, सियाम राज्यको हामीले पुरानो यो तपाईँको इतिहास, पुरानो तपाईँको यो सांस्कृतिक केन्द्रलाई हामीले हेरिसकेका छौँ र अझै पनि तपाईँको अलिअलि भागहरू बाँकी छ होइन। लगभग लगभग मैले तपाईँहरूलाई एक राउन्ड घुमाइसकेको छु, देखाइसकेको छु। यहाँ पनि हेर्नुहोस् यस्तो छ। यहाँ चाहिँ अचम्म कुराको चाहिँ यहाँ धेरै तपाईँको मङ्कहरू अथवा मान्छेहरू प्रार्थना अथवा तपाईँको मेडिटेसन गरिरहेको पोजमा छ, तर कसैको पनि टाउको छैन है साथीहरू, कसैको पनि टाउको छैन। ल हेर्नुहोस्, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, तर यहाँ टाउको छैन। के भएको यार, यो त तपाईँको अचम्म भयो त, अचम्म भयो, किन टाउको छैन होला भनेर एकचोटि म अध्ययन गर्नु पऱ्यो साथीहरूलाई। ल अब एकछिन आराम गरौँ, शीतल ठाउँमा बसेर। ओहो उफ, गर्मी गर्मी साथीहरू, गर्मी। थाइल्यान्डमा चाहिँ लास्टै गर्मी हुन्छ होइन साथीहरू, दिउँसो होइन, घाम लागेको बेला त झन् गर्मी हुन्छ, त्यही भएर यस्तो एउटा छाता चाहिँ अनिवार्य बोक्नु होला। प्लस यो तपाईँको मैले अघि भने यो ठाउँमा चाहिँ तपाईँको धेरै बुद्धको मूर्तिहरू भनौँ न, बुद्धिस्ट मङ्कहरूको मूर्तिमा टाउको थिएन क्या। त्यति बेला यो चाहिँ के भएको रहेछ भने पहिला 1767तिर चाहिँ 17औँदेखि 18औँ शताब्दीमा चाहिँ बुर्मिज आर्मीले यहाँ तपाईँको अट्याक गरेर यो सहरलाई ध्वस्त बनाएको रहेछ है। उनीहरूको चाहिँ तपाईँको बुर्मिज र यो सियाम क्यापिटलको चाहिँ तपाईँको एकदम दुश्मनी भएर बुर्मिजले चाहिँ तपाईँको अट्याक गरेर ध्वस्त बनाएको रहेछ। अनि यो तपाईँको बुद्धको टाउकोमा चाहिँ एकदम सुनहरूकोले लिपेको होइन, अलिकति भ्यालुएबल चिजहरू भएको कारणले गर्दाखेरि यो टाउको चाहिँ तपाईँको सम्पूर्ण तपाईँको भत्काएर लगेर बेचेको अथवा म्युजियममा राखेको रहेछ है साथी हो। ल त्यस्तो रहेछ साथी, त्यही भएर यहाँ कुनै पनि नभएको कारण चाहिँ त्यो रहेछ। ओके, यो चाहिँ तपाईँको ओक्टागोनल प्यागोडा भन्दो रहेछ यसलाई चाहिँ, हेर्नुहोस् है साथी हो। ए ओके, त्यस्तै यहाँ पनि देख्न सक्नुहुन्छ, मूर्तिमा तपाईँको टाउको छैन। ओके, यहाँ पनि तपाईँको टाउको छैन, हेर्नुहोस्। र यो छ नि रुखको जराभित्र चाहिँ बुद्धको यहाँ तपाईँको बुद्धको टाउको बसेको छ, दबिएको छ भन्ने कुरा सुनेको छु मैले। यहाँ पनि हेर्नु सबै ढुङ्गै ढुङ्गा, यो सबै तपाईँको यहाँ यो मन्दिरहरू यहाँको भवनहरू भत्किएको ढुङ्गाहरू जस्तो लाग्यो मलाई। त्यस्तै। ओके, ल हेर्नुहोस् तपाईँको टाउकै छैन। ल, it's a sacred place, please respect the place and its material. ल हेर्नुहोस् बुद्धको टाउको तपाईँको ढुङ्गामा, यो रुखको जरामा तपाईँको दबिएको रहेछ है साथी। बुद्धको टाउको चाहिँ यो तपाईँको रुखको जरामा दबिएको रहेछ है, हेर्नुहोस्। ओके, यस्तो यहाँ हेर्नुहोस्। ओके ओके, ल पहिलाको यो राज्यको ठाउँहरू हेर्नुहोस् है, विशाल राज्य, विशाल राज्य, त्यति बेलाको एकदम शक्तिशाली राज्य हो यो एकदम। यहाँ चाहिँ तपाईँको यो राज्यमा, यो तपाईँको किङडममा छिर्ने बाटो गेट हो यो चाहिँ। सबै तपाईँको भत्किएको छ। एउटा ठाउँ दामी आयो, आउनु त। ओके, कस्तो पुरानो तपाईँको गेटहरू र यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको चर्किसकेको छ है, तपाईँको ढल्किसकेको छ। र यो तपाईँको ठुलो एउटा पहिला यस्तो तपाईँको यो वालले पुरै यो सबै ढाकेको थियो कि, वरिपरि ढाकेको थियो हेर्नुहोस् है। तर अहिले यो मात्र बाँकी छ। अनि यो पनि तपाईँको पछाडि टेको लाएर अड्काएको छ। ल। ओके गाइस, तपाईँको हामी अयुथयाको तपाईँको मेन भागमा छौँ, जहाँ चाहिँ तपाईँको एक मात्र बुद्धको टाउको भएको क्षेत्र हो यो चाहिँ। एक मात्र यहाँ यो मूर्ति बाहेक तपाईँको कुनै पनि मूर्तिमा टाउको छैन। यो चाहिँ तपाईँको अयुथयाभरि तपाईँको एक मात्र टाउको भएको ठाउँ है, अरू कसैको पनि टाउको छैन। र तपाईँको एउटा टाउको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो रुखको तपाईँको जरामा दबिएको छ, जराले त्यसलाई तपाईँको क्याप्चर गरेको छ है। ओके गाइज, ल यस्तै छ। अब अन्तिम अन्तिम भागमा आइसकेको छौँ। यो सबै ढुङ्गाहरू चाहिँ तपाईँको यो राज्य ढलेको बेलाको ढुङ्गाहरू हो होइन, किनभने पहिलाको राज्यहरू सबै तपाईँको ढुङ्गाले बनेको हुन्छ। र तपाईँको यो इँटा हुन्छ नि जुन चाहिँ ब्रिक, त्यो पनि त्यत्रो वर्ष अगाडि चाहिँ तपाईँको यस्तो इँटा पनि बनाउने तपाईँको स्किल्सहरू, नलेजहरू त्यो त्यति बेलाको मान्छेहरूसँग रहेछ होइन। हेर्नुहोस् है, सबै इँटा र मोटार, इँटा र मोटार हेर्नुहोस् ल। र पहिला चाहिँ यस्तो रहेछ है तपाईँको पुरानो तपाईँको स्ट्रक्चर चाहिँ तपाईँको फुल हुँदाखेरि चाहिँ यस्तो रहेछ है साथी हो।